साथीहरू, welcome to my YouTube channel Digital Education and Technology। साथीहरू, आज म तपाईहरुलाई अस्ति एसएलसी दिएर बस्नुभएका हाम्रा साथी विद्यार्थी भाइ बहिनीहरूका लागि एउटा छोटो मिठो जानकारी लिएर आएको छु। तपाईहरुको रिजल्ट आउन आँट्दैछ, राष्ट्रिय परीक्षा बोर्डले तपाईहरुको रिजल्टलाई चाहिँ प्रकाशन गर्न आँट्दैछ र तपाईहरुलाई चाहिँ अब रिजल्ट कसरी हेर्ने, अनलाइनबाट कसरी हेरिन्छ, अफलाइनबाट कसरी हेरिन्छ, कसैकोमा नेट हुन्छ, कसैकोमा नेट हुँदैन, अनि नेट नभए ठाउँमा कसरी हेर्ने, अनि नेट भए ठाउँमा कसरी कुन तरिकाबाट हेर्ने, अनि त्यसको बारेमा चाहिँ तपाईँलाई फुल्ली डिस्क्रिप्सन सहितको भिडियो तयार पार्ने मैले जमर्को गरेको छु। सबैजना भाइ बहिनीहरूले एसएलसी दिएर बस्नुभएका तमाम देशभरिका भाइ बहिनीहरूका लागि एउटा रिजल्ट हेर्नका लागि अफलाइन अन्लाइन दुवै तरिकाबाट कसरी हेर्ने भन्ने कुरा चाहिँ तपाईँलाई म यो भिडियोमा फुल्ली डिस्क्रिप्सन सहित दिनेछु। र तपाईँहरूले आजसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला। साथीहरू, आउनुहोस्, तपाईँलाई म अब एसएलसीको रिजल्ट कसरी हेरिन्छ मेरो मोबाइलको स्क्रिनबाट देखाउन गइरहेको छु। आउनुहोस्, सुरु गरौँ।
साथीहरू, तपाईहरुलाई म आज चाहिँ एसईई को रिजल्ट 2080 कसरी हेर्ने मोबाइलबाटै सिकाउन गइरहेको छु। आफ्नो मोबाइललाई हातमा लिनुहोस् र आफूसँग जुनसुकै ब्राउजर भए पनि, मसँग चाहिँ क्रोम ब्राउजर छ, म क्रोमबाट तपाईलाई देखाउन गइरहेको छु। तपाईको सफारी अथवा जुनसुकै ब्राउजर भए पनि आफ्नो मोबाइलमा भएको ब्राउजरलाई खोल्नुहोस्। आफ्नो मोबाइलमा भएको ब्राउजरलाई खोलिसके पछाडि तपाईलाई यस्तो खालको होम स्क्रिन आउँछ। यस्तो खालको होम स्क्रिन आइसके पछाडि तपाईले यहाँनिर हाल्नुहोस् see.ntc.net.np। यो वेबसाइटलाई तपाईले खोल्नुहोस्। यसरी जब तपाईले यसलाई वेबसाइट हाल्नुहुन्छ र खोल्नुहुन्छ, त्यसपछि तपाईले मोबाइलको स्क्रिनमा यस्तो खालको स्क्रिन देखा पर्छ। तपाईले आफ्नो एसएलसी लेख्न जाँदाखेरि तपाईलाई एउटा सिम्बल नम्बर प्रदान गरिएको हुन्छ। त्यो सिम्बल नम्बरलाई यहाँनिर यो सिम्बल नम्बर भन्ने ठाउँमा तपाईको त्यो सिम्बल नम्बर लगाउनुहोस्। त्यस पछाडि यतापट्टि रहेको सर्च रिजल्टमा थिच्नुहोस्। तपाईको रिजल्ट यति गर्ने बित्तिकै रिजल्ट देखा पर्छ, पास फेल भएको ग्रेड सहित आउँछ। यदि तपाईलाई आफूले कुन सब्जेक्टमा कति मार्क्स अथवा कति ग्रेड सहित आएको छ यो थाहा पाउनको लागि ग्रेड सिट भन्नेमा थिच्नुहोस्। त्यस पछाडि तपाईलाई यस्तो खालको इन्टरफेस खुल्ला हुन्छ र त्यस पछाडि तपाईले यो सिम्बल नम्बर भन्ने ठाउँमा आफ्नो सिम्बल नम्बर लगाउनुहोस् र त्यस पछाडि यतापट्टि तपाईको जन्मेको साल, महिना र गते क्रमशः लगाउनुहोस्। त्यस पछाडि सर्च रिजल्टमा थिच्नुहोस्। यति गर्ने बित्तिकै तपाईले ल्याउनु भएको प्रत्येक विषयको प्रत्येक अङ्कभार अथवा ग्रेडभार तपाईले त्यहाँनिर देख्न सक्नुहुन्छ। यो त भयो तपाईलाई अनलाइनबाट हेर्ने तरिका। अब तपाईलाई म अफलाइनबाट कसरी हेरिन्छ यो देखाउन गइरहेको छु। यहाँनिर पनि तपाईलाई यो होम स्क्रिनमा पनि देखाइरहेको छ। तपाईले आफ्नो रिजल्ट हेर्नको लागि आइभीआर सिस्टम पनि प्रयोग गर्न सक्नुहुन्छ। यो भनेको तपाईँ यदि नमस्तेको सिम, सिडिएमए अथवा पिएसटिएन प्रयोग गर्नुहुन्छ भने तपाईले 1600मा फोन गरेर आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। यदि तपाईसँग त्यो पनि छैन भने तपाईले आफ्नो मोबाइलको मेसेज बक्समा गएर SEE space symbol number लेखेर त्यसलाई 1600मा पठाउनुहोस्। तपाईलाई यहीँनिर पनि एक्जाम्पल सहित यो होम स्क्रिनमा देखाइरहेको छ। यो तरिका अपनाएर तपाईले आफ्नो एसईई को रिजल्ट हेर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईले आफ्नो एसएलसी को रिजल्ट मार्क्स सहित पनि हेर्न सक्नुहुन्छ। अफलाइन अन्लाइन दुवै तरिकाबाट तपाईलाई मैले एसईई को रिजल्ट कसरी हेर्ने भन्ने तरिका सिकाएँ।
र त साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँले पक्कै पनि अफलाइन अन्लाइन मैले दुवै तरिकाबाट तपाईहरुलाई एसएलसी को रिजल्ट हेर्ने तरिका सिकाएको छु। पक्कै पनि यो भिडियो तपाईहरुलाई एकदम महत्त्वपूर्ण लागेको छ। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरिदिनुहोस्। छेउमा रहेको बेल आइकन थिच्न नबिर्सनुहोस्। आगामी दिनमा यस्तै खालका तपाईलाई ज्ञानमूलक खालका भिडियोहरू लिएर आउनेछु।